सम्पूर्णमा नमस्कार एवं हार्दिक स्वागत छ बलराम घिमिरे युट्युब च्यानलमा। सामाजिक विषयका विषयवस्तुहरू प्रस्तुत गर्ने क्रममा कक्षा 10 को सामाजिक अध्ययन विषय अन्तर्गतको एकाइ 5 नागरिक चेतना पाठ 1 व्यवस्थापिकाको अभ्यास खण्ड लिएर उपस्थित भएको छु। यस भिडियोलाई अन्त्यसम्म हेरेर मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नबिर्सनुहोला। साथै यस च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्न अनुरोध गर्दछु र यसभन्दा अगाडिका भिडियोहरू प्राप्त गर्नको लागि तपाईले @BALRAMGHIMIRE Ghimire 1234 search गरेर पनि हेर्न सक्नुहुनेछ। यसमा रहेको पहिलो प्रश्न छ, व्यवस्थापिका भनेको के हो? उत्तर, संघीय संसदलाई व्यवस्थापिका पनि भनिन्छ। कानुन निर्माण गर्ने राज्यको महत्त्वपूर्ण अङ्गलाई व्यवस्थापिका वा संसद भनिन्छ। यसले राज्य सञ्चालन सम्बन्धी कानुन बनाउँदछ। दुईमा प्रतिनिधि सभा गठन प्रक्रिया उल्लेख गर्नुहोस्। संघीय संसदको सदस्य हुन आवश्यक योग्यताहरू लेख्नुहोस्। संघीय संसदलाई व्यवस्थापिका पनि भनिन्छ। कानुन निर्माण गर्ने राज्यको महत्त्वपूर्ण अङ्गलाई व्यवस्थापिका वा संसद भनिन्छ। संघीय संसद गठन प्रक्रिया निम्नानुसार रहेको छ। संघीय संसद प्रतिनिधि सभा र राष्ट्रिय सभा गरी दुई सदनात्मक रहेको छ। प्रतिनिधि सभाको गठन प्रक्रिया पहिलो हुने निर्वाचन प्रणालीबाट निर्वाचित हुने 60% 165 जना, समानुपातिक निर्वाचन प्रणालीबाट 40% 110 जना, दुवै निर्वाचन प्रणालीबाट निर्वाचित जम्मा 275 जना, प्रतिनिधि सभा एकजना सभामुख र एकजना उपसभामुख फरक राजनीतिक दल र फरक लिङ्गको हुनुपर्ने व्यवस्था छ र प्रतिनिधि सभाको कार्यकाल 5 वर्षको हुनेछ। त्यस्तै तेस्रो प्रश्न रहेको छ, संघीय संसद सदस्य हुन आवश्यक योग्यताको सूची तयार पार्नुहोस्। उत्तर, संघीय संसदको सदस्य हुन आवश्यक योग्यताहरू निम्न छन्। एउटा नेपाली नागरिक हुनुपर्ने, ख प्रतिनिधि सभाका लागि 25 वर्ष र राष्ट्रिय सभाको लागि 35 वर्ष उमेर पुरा भएको हुनुपर्ने, ग नैतिक पतनदेखि नै फौजदारी कसुरमा सजाय नपाएको, घ कुनै संघीय कानुनले अयोग्य नभएको र ङ कुनै लाभको पदमा बहाल नरहेको। माथिको योग्यता पुगेको व्यक्ति नेपालको कानुन अनुसार संघीय संसदको सदस्य हुन सक्दछ। त्यस्तै 4 नम्बरमा राष्ट्रिय सभालाई समावेशी बनाउन गरिएका कानुनी व्यवस्थाको समीक्षा गर्नुहोस्। उत्तरमा राष्ट्रिय सभालाई समावेशी बनाउन गरिएका कानुनी व्यवस्थाहरू निम्न छन्। क नेपालको संविधान अनुसार राष्ट्रिय सभामा 59 जना सदस्य रहन्छन्। खमा प्रत्येक प्रदेशबाट 8 जनाको दरले निर्वाचित हुन्छन्, जसमा 3 जना महिला, 1 जना दलित र 1 जना अपाङ्ग वा अल्पसंख्यक समुदायबाट प्रतिनिधित्व हुने व्यवस्था छ। त्यस्तै गरी मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले मनोनित गरेका 3 जना, जसमा 1 जना महिला अनिवार्य हुने व्यवस्था गरेको छ। र त्यस्तै गरी घमा राष्ट्रिय सभामा अध्यक्ष र उपाध्यक्ष मध्ये 1 जना अनिवार्य रूपमा महिला हुनुपर्ने प्रावधान रहेको छ। यसरी राष्ट्रिय सभालाई समावेशी बनाउन दलित, महिला, अल्पसंख्यक, अपाङ्ग समुदायबाट प्रतिनिधित्व हुने व्यवस्था छ। साथै समावेशिताको सिद्धान्तलाई पूर्ण रूपमा अवलम्बन गरिएको छ। त्यस्तै गरी थप प्रश्न रहेको छ, विधेयक भनेको के हो? विधेयक कसरी कानुन बन्छ प्रश्न पार्नुहोस् भनेर एउटा थप प्रश्न राखिएको छ। उत्तर, संसदमा छलफलका लागि पेश गरिएको कानुनको मसौदालाई विधेयक भनिन्छ। विधेयक कानुन बन्ने प्रक्रिया निम्न रहेको छ, जसमा चाहिँ संघीय संसद वा प्रतिनिधि सभा वा राष्ट्रिय सभाको कुनै पनि सदनमा विधेयक प्रस्तुत गर्न सकिन्छ। अनि खमा जुन सदनमा प्रतिनिधि सभा वा राष्ट्रिय सभामा विधेयक पेश भएको हो, उक्त सदनले छलफल गरी पारित गरे पछाडि अर्को सदनमा छलफलका लागि पठाइन्छ। घमा छलफलका लागि पठाएको विधेयक उक्त सदनले पनि छलफल गरी पारित गर्दछ र दुवै सदनबाट पारित भए पछाडि प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पेश हुन्छ। पेश भएको विधेयक राष्ट्रपतिले 15 दिनभित्र प्रमाणीकरण गर्न सक्नुपर्छ। राष्ट्रपतिले प्रमाणीकरण गरेपछि सो विधेयक कानुन बन्छ। यसरी देश सञ्चालनका लागि आवश्यक पर्ने कानुनहरू संसद वा व्यवस्थापिकाले निर्माण गर्दछ। यसरी यो भिडियो अन्त्यसम्म हेर्नुभएकोमा तपाईलाई विशेष धन्यवाद।
साथै सब्स्क्राइब गर्नुभएको छैन भने पनि पुनः सब्स्क्राइब गर्नको लागि हार्दिक अनुरोध गर्दछु र अहिलेसम्म साथ दिनुभएकोमा तपाईलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु।